अगर अपने सब संपूर्ण नेपाल के खबर सबसे पहिने देखे चाहे छी त महोत्तरी टुडे चैनल के सब्सक्राइब कर लिया और बेल आइकन सेहो दबा दिया। अपडेट रहू, जुड़ल रहू महोत्तरी टुडे के साथ।
सदाम सर।
यता यसो लेडिजलाई पनि छोडिदिनुपर्छ। हामी अलिक लेडिजलाई पछाडि राखौँला है बाबु। उतातिर सबै उतातिर चाहिँ कभर हुन्छ। यो दुई तिनवटा लेडी, अब मेरो पनि एउटा फ्यामिली पुरै आउँछन्, यतातिर नबस्ने, हामी अगाडि बस्ने, फ्यामिलीलाई पछाडि राख्ने।
यता बस्दा हुन्छ।
ईदको शुभकामना आदान प्रदान हैन, नयाँ वर्षको बृहत सांस्कृतिक कार्यक्रम भनेर लेखिदिए चाहिँ हुन्छ, शब्दमा मिलाउन चाहिँ हुन्छ, मिल्छ। अब ईदमा त्यत्रो सांगीतिक कार्यक्रम ल्याएर पुरा स्टुडेन्टमा देखाउने भने के अरे एउटा शुभकामना लेख्न नआउने, त्यही शब्दमा मिलाउने ईदको शुभकामना आदान प्रदान, शुभकामना आदान प्रदान। यसमा चाहिँ नजोड्नु कि 12 पन्ध्र त्यसमा नजोड्ने हुन्छ, त्यसमा पनि नजोड्ने। किन चाहिँ ईदको भोलिखेर गरिने कार्यक्रम हो। त्यही भनेको
जस्तै त्यसमा सांस्कृतिक कार्यक्रम छ,
त्यही भनेको सांस्कृतिक कार्यक्रम नयाँ वर्षको भनेर लेख्ने।
तपाईँहरूले नै हो त्यो कमेन्ट गर्ने।
शब्द मिलाएर लेख्ने के।
धन्यवाद। यसै गरी।
آمنوا كتب عليكم الصيام كما كنتم تعلمون. صدق الله العظيم. यसको अर्थ यस्तो रहेछ, हे आस्थावानहरू हो, तिमीहरूमाथि व्रत यानि सियाम अनिवार्य गरिएको छ, जसरी तिमीहरूमध्ये अघिका मानिसहरूमाथि अनिवार्य गरिएको थियो। आशा छ कि तिमीहरूभित्र ईश भय उत्पन्न होस्। व्रतका दिनहरू गिन्तीका केही दिनहरू हुन्। तसर्थ यदि तिमीहरूमध्ये केही बिरामी छ वा यात्रामा छ भने त्यसले त्यो संख्या अन्य दिनहरूमा पूरा गर्नुपर्दछ। जसले सियामको यानि व्रतको सामर्थ्य राख्छ तर व्रत राख्दैन, उनीहरूले फिदिया तिर्नुपर्दछ। प्रत्येक दिन बापत एकजना गरिबलाई खाना खुवाउनु पर्दछ र आफू खुसीले बढी पुण्य गर्छ भने त्यो उसैको हकमा राम्रो हुन्छ। तिमीहरूले बुझ्ने हो भने तिमीहरूका निम्ति सियाम यानि व्रत राख्नु नै उचित हुन्छ। सदक़ल्लाहुल अज़ीम।
धन्यवाद मौलाना इसाक नदवीज्यूलाई। यसै गरी म स्वागतको मन्तव्यलाई सबै सङ्घ संस्था र यहाँ उपस्थित भएका सबैलाई समेटेर स्वागत मन्तव्य राखिदिनको लागि म जनाब महमुद कार्कीज्यूलाई यस डाइसमा निम्त्याउन चाहन्छु।
धेरै धेरै धन्यवाद कार्यक्रम प्रस्तोता महासचिवज्यू। नेपाली मुस्लिम समाज कतारले यो बृहत इफ्तार कार्यक्रमका अध्यक्ष महोदय, त्यसै गरिकन नेपाल दूतावास नियोगका प्रमुख अतिथिज्यू, त्यसै गरिकन एनआरएनए एनसीसी कतारका अध्यक्ष ज्यू, त्यसै गरिकन मौलानाज्यूहरू र।
पर ये समाज जिंदा रहना चाहिए। ये समाज को जिंदा रखने के लिए कोई भी समाज, जैसे कि हमारे बुद्धि जी बोले कि हम लोग हर एक न एक किसी न किसी पार्टी से ज्वाइन किए हुए हैं, हम भी यहाँ के प्रवासी नेपाली मंच के उपाध्यक्ष हैं। इसी तरह से हर आदमी किसी न किसी पार्टी से उसका संबंध है, मगर यहाँ पर मुस्लिम समाज एक निष्पक्ष, जिस तरह से एनआरएन एक निष्पक्ष संस्था है, उसी तरह से मुस्लिम समाज एक निष्पक्ष है। इसमें कोई भी पार्टी या कोई भी संस्था या कोई भी संगठन का कोई भी रोल नहीं होना चाहिए और नहीं है, ये मैं आप लोगों को कहना चाहता हूँ। मैं एक बात और क्या कहना चाहता हूँ कि आप जब प्रतिनिधि लोग को, जब ये गेस्ट को जो बुलाए हैं उसका आसन ग्रहण नहीं कराइएगा तो कैसे मालूम होगा ये एनआरएन का कौन है, ये प्रवासी मंच का कौन है, ये जनजाति का कौन है, ये मधेसी फर्म का कौन है, ये कौन सा कौन प्रदेश से आया।
पासपोर्टको म्याद चाहिँ 6 महिना बाँकी हुँदैखेरि पासपोर्ट बनाउनु होला। कतिपय मान्छेहरूले यात्रा गर्नुपर्ने हुनसक्छ, कहिलेकाहीँ घरमा जाने इमर्जेन्सी हुनसक्छ, त्यसले गर्दा पासपोर्ट चाहिँ तपाईँहरूले एप्लाई गर्नुहोला। लगायत दूतावासबाट प्रदान गर्ने कुनै पनि सेवाहरूमा तपाईँहरूलाई कुनै सहयोग चाहियो भने दूतावासको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यो चौथो वर्ष हो, मैले कसैलाई आजका मितिसम्म हुँदैन भनेको छ जस्तो लाग्दैन। मैले नेपाली जति पनि हुनुहुन्छ तपाईँहरू, अनि अर्को कुरा नेपाली महिलाहरू जति पनि हुनुहुन्छ दूतावासमा उहाँहरूलाई कुनै लाइन लाग्नु पर्दैन। फेरि पनि मैले आज पनि फेरि एनाउन्स गरेँ, कुनै पनि सेवाको लागि आउनुहुन्छ भने उहाँहरूलाई हामीले चाहिँ छुट्टै किसिमको ट्रिटमेन्ट गर्छौँ महिलाहरूलाई, महिला केटाकेटी र 50 वर्षभन्दा माथिका हाम्रो दाजुभाइहरूलाई दूतावासले छुट्टै किसिमले सेवा प्रदान गर्छ। त्यसमा म आफै स्वयं पनि लागिराखेको हुन्छु जतिखेर पनि। त्यो एउटा भने। अरू अन्तिममा म अब इस्लामिक कन्ट्रीमा चाहिँ मैले आफूले 4 वर्ष पाकिस्तानमा सेवा गरेँ र यति सहयोगी हुनुहुन्छ इस्लामिक हाम्रो मुस्लिम दाजुभाइ तथा दिदीबहिनीहरू। एउटा सानो उदाहरण दिउँ, मेरो छोरी बाहिर चाहिँ गाडी कुरेर बस्यो एकछिन भने त्यहाँ वरिपरिको छिमेकीहरूले 4-5 जना मान्छेहरू चाहिँ स्कुल पुर्याइदिन आउँथे कि घाम भयो छोरीलाई, तिम्रो छोरी मेरो पनि छोरी हो, गाडी ढिलो आयो भने किन खोज्ने, म पुर्याइदिन्छु भनेर उहाँहरू बाहिर निस्किनुहुन्थ्यो। असाध्यै सहयोगी। 4 वर्ष मैले त्यहाँ बिताएँ। तैपनि म आफूलाई यो इस्लामिक अब उसमा चाहिँ म आफू पोख्त छु भन्दिनँ। हाम्रो बुद्धिजीले अघि भन्नुभयो, मैले नजानेको कुरामा धेरै बोल्नु भएन है, अरू अरू कुरामा आफूलाई आउँछ, तर मैले अलिअलि अध्ययन चाहिँ गरेको छु। यहाँ पनि मैले भाग्यवश 4 वर्ष बिताउँदाखेरि Islamic
To start with the greatest name of Almighty Allah, gracious and merciful, whose bounties are unbounded, whose benevolence is everlasting. Assalamu alaikum rahmatullahi barakatuh. I would like to welcome you to this beautiful evening today for Iftar party on behalf of Nepal Muslim Samaj. I especially want to welcome the guests from the Nepal Embassy, Doha, Qatar, NRM Chairman and President, and representative from the different committees and social working at the Qatar. Some of you have traveled, keeping your important work aside. I am very pleased to that you accepted my invitation and